नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। नेपालीहरूको महान चाड दशैं नजिकै आइरहेको छ। दशैंमा विभिन्न मिठो मिठो परिकारहरू पनि बनाएर खाइन्छ। त्यो मध्ये भुटन पनि एक हो। आज म दशैं स्पेसल मिठो खसीको भुटन बनाएर देखाउन गइरहेको छु। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। यहाँ मैले खसीको आन्द्रा भुँडी, फोक्सो, कलेजो सबै मिलाएर लिएको छु। मैले ग्यास अन गरेर एउटा भाँडामा पानी उमाल्न राखेकी छु। पानी यत्तिको भएपछि यसमा म ल्वाङ, सुकुमेल र दालचिनीको टुक्रा पनि राख्दैछु। आधा चम्चा बेसारलाई पनि मैले यो पानीमा राखेँ। यसरी नै एक चम्चा नुनलाई पनि मैले यहाँ राखेँ। यो पानीलाई एकपटक चलाइदिनु पर्छ। पानी बसाउँदा चाहिँ हजुरहरूले भरि नराख्नुहोला, पानी आधा जति मात्र राख्नुहोला र सकेसम्म भाँडा पनि अलिक ठुलै लिनुपर्नेछ। अब यो सबै आन्द्रा भुँडीहरूलाई मैले यो पानीमा राखेँ। एकपटक म यसलाई चलाउँदैछु। अब 15 मिनट जति हामीले यसलाई मजाले उम्लिन दिनुपर्छ। अब 15 मिनट जति पाकिसकेपछि मैले ग्यास अफ गर्दैछु र केही बेरपछि मैले यसलाई पानीबाट बाहिर निकालिसकेँ। अब हल्का सेलाएपछि म यसलाई टुक्रा पारेर काट्दैछु। हजुरहरूलाई जत्रो टुक्रा मनपर्छ त्यत्रै पार्न सक्नुहुनेछ। अब यहाँ मैले सबै काटेर सकिसकेको छु। यहाँ ग्यास अन गरेर कराई तातिसकेको छ। यसमा म अलिकति तेल राख्न गइरहेको छु। तेल तातेपछि यसमा मैले अलिकति बेसार राखेँ र यो सबै भुटनहरूलाई पनि मैले यसमा राखेँ। अब यसलाई हामीले बेला बेला चलाउँदै भुट्दै जानुपर्छ। यसलाई भुट्दै जाँदा यसको सबै पानी सुकेपछि यसबाट तेल निस्किन थाल्छ। अब चाहिँ ग्यासको फ्लेम हामीले मिडियम टु लोमा राख्नुपर्छ। यो भुटन अब हल्का रातो रातो भएर खरिन थालिसकेको छ। अब चाहिँ म यसमा स्वादअनुसार नुन राख्दैछु। सिलौटोमा कुटेको अदुवा लसुनलाई पनि मैले यहाँ राखेँ। अदुवा लसुन राम्रोसँग भुटिने गरी केही बेर चलाउँदै फ्राई गर्नुपर्छ। केही बेर भुटेपछि यसमा म अब एक चम्चा भुटेको जिरा धनियाँको धुलो राख्दैछु र एक चम्चा गरम मसलालाई पनि मैले यहाँ राखेँ। आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। यसको माथिबाट मैले अलिकति काटेको प्याजलाई पनि राखेँ। स्वादअनुसार अलिकति हरियो खुर्सानीलाई पनि मैले यहाँ काटेर राखेँ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी चलाउनु पर्छ र सानो आगोमा यसलाई हामी अझै केही बेरसम्म फ्राई गर्छौँ। अब चाहिँ हाम्रो यो भुटन पाकिसकेको छ। म ग्यासको फ्लेम अफ गर्दैछु। अब यो भुटन खानाका लागि रेडी भइसकेको छ। यसलाई म एउटा प्लेटमा सर्भ गर्दैछु। हजुरहरूले पनि यो दशैंमा यसरी नै भुटन बनाएर आफ्नो परिवारसँग बसेर चिउरा र भुटन मजाले खानुहोला। यसरी बनाएको भुटन एकदमै मिठो हुनेछ। हवस् त, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। त्यसले गर्दा यहाँहरूले मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सजिलै पाउन सक्नुहुनेछ।
अलरेडी सब्सक्राइब गर्नुहुने सब्सक्राइबरहरूलाई मुरी मुरी धन्यवाद दिँदै भिडियोबाट बिदा लिन चाहे।